हरियो जङ्गल होइन, यो ब्याकग्राउन्ड देखेको हरिया सल्लाहका रुखहरू। कहिलेकाहीँ जीवनमा अलिकति केही चिजहरूमा कन्फ्युजन भएको छ, अर्थात् भनौँ कुनै चिजमा केही गर्न साहस चाहिएको छ, धैर्य त तपाईँको गुम्न गुम्न लागेको छ भनेदेखि चाहिँ भनौँ न एक हिसाबले जङ्गलतिर आउँदाखेरि यो पहाड चढ्दाखेरि पनि धेरै कुराहरू सिक्न सकिँदो रहेछ कि। यो सल्लाहको रुखहरूलाई हेरौँ न, कस्तो सदाबहार हरियाली के, सधैँभरि चाहे नि विघ्न झरी होस् चाहे विघ्न बर्खा लागोस् होइन, सदाबहार जतिखेर नि हरियाली भइरहन्छ कि, अटल स्वरूप रहिरहेको छ कि। यो सल्लाहको रुखबाट धेरै चिजहरू सिक्न सकिन्छ कि जीवनमा यार। जस्तोसुकै परिस्थितिमा पनि डगमगाउनु हुँदैन, हताश हुनु हुँदैन, चाहे जस्तोसुकै अवस्था होस्, स्थिर स्वभावमा शान्त स्वरूपमा यसरी नै सदाबहार रूपमा चाहिँ आनन्द एकदम काम तरिकाले रह्यौँ भने चाहिँ जीवनमा धेरै चिजहरू सजिलै तरिकाले प्राप्त गर्न सकिन्छ। कुनै पनि यो चिज आफ्नो साथमा भयो भने त म खुसी हुन्छु होला भन्ने सोच्छौँ होइन, ती चिजहरू पनि हामीले पाएको हुन्छौँ। त्यसपछि नेक्स्ट के त, फेरि अरू अरू चिजहरूको अभिलाषा हुन्छ मनमा होइन। अब अर्को यो चिज गर्न पायो भने हुन्थ्यो होला, अझ चाहिँ मजा हुन्छ कि लाइफमा होइन। अर्थात् अरूको अरूको चिजहरू हेरेर, अरूले गरेका कुराहरू हेरेर म पनि त्यस्तै गर्न मन लाग्यो, त्यहीँ जान मन लाग्यो, त्यही चिजहरू किन्न मन लाग्यो, कस्तो हुन्थ्यो होला, अझ धेरै ह्याप्पिनेस आउँथ्यो कि लाइफमा भन्ने चाहिँ मान्छेको यस्ता खालका भ्रमहरू आइरहन्छ कि। त्यस्ता खालका भ्रमहरू र चाहिँ क्षणिक सुख, क्षणिक चाहिँ त्यो चाहिँ खुसियाली भनौँ न, कोही वस्तु प्राप्त गर्दाखेरि हुने जुन क्षणिक खुसीहरू हुन्छ नि, त्यस्तोबाट तपाईँ गुज्रिरहनु भएको छ। हुन त हामी मनुवाहरू हौँ होइन, सबैको लाइफमा यस्तो चिजहरू हुन्छ, तर पनि कहिले कहिले यसरी जङ्गलको बिचबिचमा यसरी पहाडको फेद फेदमा हिँड्दाखेरि केही यो रुख, यो जङ्गल, यो पहाडहरूले के बोलेकै छैनन् कि भनेकै छैनन्, आफ्नै शान्त स्वरूपमा यहाँ रहिरहेका छन् त सदाबहार। यिनीहरूबाट धेरै चिजहरू हामीले सिकिँदो रहेछ के। अनायासै यसरी चुप्प, अघि म त्यहाँ चुप्प लाएर बसेँ एक ठाउँमा होइन, कस्तो आनन्द के। यता चराहरू ऊ यता चिरबिर चिरबिर कराएको छ होइन, अघि त्यहाँ मृगका तिन चारवटा मृगका बथानहरू पनि मासतिर गए, आनन्द स्वरूप के। त्यो मृगलाई पनि मैले यहाँबाट अलिकति हल्ला हल्ला गरे भए होइन, त्यो भागेर उता भागेर जान्थ्यो होला कि होइन। अघि देखेको मृगलाई फोटो त मैले खिचेन, भिडियो त। म अब आनन्दले बसिरहेको थिएँ, म आनन्दले बसेको कारणले गर्दा तिनीहरू पनि मजाले चढ्दै चढ्दै गयो कि। अनि म एकैछिनपछि उठ्दाखेरि अनि तिनीहरू पनि खुर्र भाग्यो कि। त्यस्तो जति जस्तोसुकै परिस्थितिमा पनि आफू शान्त स्वभाव भनौँ न, भित्री अन्तर्हृदयदेखि नै शान्तको फिल गऱ्यो भने प्रकृतिले हरेक चिजले साथ दिन्छ भन्ने कुरो चाहिँ सही हो कि। के कसो साथीहरू, म चाहिँ जङ्गलतिर है, जङ्गलतिर। भाग्यमै भए कमाउँछु भन्छन् चर्टिन सम्पत्ति। ल आज यतातिर खोलातिर आयो है। अब ओहो चिप्लो छ त बाटो त, ए तैपनि यतातिर गइन्छ। कस्तो दामी पानी छ भनेदेखि, पानी पऱ्यो नि त बिहान, त्यो भएर चिप्लो भएको के। वा ल हेर्नु त, यो हो नि तरिका। ओहो कति राम्रो भएर छ हाम्रो यो खोला त है, तर अलि चिप्लो छ क्या यो आज चाहिँ, किनकि पानी अलिक धेरै नै परेर। ल जय होस्, जय होस्, जय शम्भो। आहा कता हो चरा पनि कराएर छ यता मासतिर, चिलिक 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 गरेर। अब लगभग 2 महिनापछि चाहिँ यहाँ हाम फालेर पौडी खेल्ने बेला पनि हुन्छ। अहिले त एकदमै विघ्न जाडो नै छ, त्यही भएर अहिले चाहिँ मिल्दैन। मिल्न त मिल्छ, अहिले जाडो हुन्छ भनेर मात्रै हो। ओहो कस्तो दामी फुल फुलेको त्यहाँ यार। ल मासतिर जाउँ, जङ्गललाई एक राउन्ड हान्ने भन्ने प्लान हो, हेर्दै जाउँ कतिको सक्सेस हुन्छ। चिप्लो छ कि अलिकति बाटो चिप्लो भयो, पानी कि त अलि मजाले नै पानी पऱ्यो भए चाहिँ के फरक पर्थेन। ल साथीहरू, कोरियाको जङ्गलतिर हिँडेको छु म चाहिँ। मलाई फेरि अब यस्तै जङ्गल पाखा पखेराहरू नै मनपर्ने भएको कारणले गर्दाखेरि यस्तैतिर हिँड्छु। कस्तो राम्रो खोला बगेको त यार, वाह। त्यतैतिर गइदिउँ कि एकछिन त। आहा, खोलाको बास्ना यार, त्यहाँ खोला छ, त्यहाँ पछि जाउँ ल, अलि चाहिँ माथितिर जाउँ। घाम कता गयो? घाम झुल्किन पर्ने, अलिकति देखिन पर्ने। वाउ कति राम्रो छाउरो रहेछ यहाँ। ल हेर्नु, फुल टिपेर लगाइदिनु पर्छ कि यहाँ फुल चाहिँ भनेपछि यो। अनि यो फुल चाहिँ विशेष गरी हाम्रो बुवाले भन्नुहुन्छ कानमा चाहिँ फुल सिरिनुपर्छ बिहान उठेर पूजापाठ भइसकेपछि। विशेष गरी यो परम्परा चाहिँ हाम्रो मगर र नेवार समुदायका मानिसहरूले चाहिँ कानमा यसरी फुल लाउने चलन चाहिँ छ है, फुल लाउनुपर्छ है बाबु भनेर चाहिँ बुवाले भन्नुहुन्छ। कति राम्रो, जता हेऱ्यो त्यतै फुल। मेरो नाम चाहिँ तुल। ल है, यतै फुल छ उतै फुल छ यार, कस्तो रमाइलो। हँ ल हेर्नु, यहाँ पनि फुल फुलेको। आहा ल उकालो लाग्यो है, अब चाहिँ उकालो लाग्यो। यति भएपछि अब 1.5 घन्टा 2 घन्टा जति हिँडिन्छ। घाम लाए पनि के छ, पानी परे पनि के छ, पानी नपरे पनि के छ, जे छ त्यसमै आनन्द छ, जे छ त्यसमै मजा छ। र जिन्दगीको एउटा रहस्य भन्छ नि, त्यो पनि यी मजा मजामै लुकाएको छ जस्तो लाग्छ कि होइन। मजा भन्ने बित्तिकै आनन्द के। ओ my God, height. यो प्रकृति, मान्छे स्वभावले एउटा प्रकृतिसँगै जोडिएको कारणले पनि होला, किनकि यो प्रकृति बिना त गाह्रो छ। यो हावा, यो प्रकृति, यो रुख बिरुवाले हावा दिन्छौँ, यो धरती माताले हामीलाई धानिरहनु भएको छ, यो अस्तित्व, यो आकाशले पृथ्वीलाई अडाइरहेको छ होइन। कहिले कहिले सोच्दाखेरि त हिँड्दा हिँड्दै म यतातिर आइपुगेँ। अहिले टोपीलाई यतातिर फर्काउँ, मेरो यहाँ छँदैछ। वाह कस्तो आनन्द के, मजा मजा। जिन्दगीको असली मजा भनेको चाहिँ यही प्रकृतिकै काखमा डुल्दा खेल्दा नै हुँदो रहेछ भन्ने कुरो मैले आभास गरेँ कि। पराल कि खर छैन नि झिँगटी, घरकेले छाउनु पराल न खर छैन नि झिँगटी।